आदरणीय दर्शकवृन्द नमस्कार, म मनोज कुमार शाह। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पर्श खबर। आन्दोलनको नाममा घर तोडफोड गर्ने विरुद्ध मुद्दा चलाउने एसपी तामाङ। बाराका प्रहरी प्रमुख उपरीक्षक एसपी सन्तोष तामाङले आन्दोलनको नाममा विभिन्न व्यक्तिका घरमा तोडफोड र आगजनी गर्नेहरूमाथि मुद्दा चलाइने चेतावनी दिएका छन्। अराजक समूहहरूले आफ्नो विरोधीलाई लक्षित गरी घर तोडफोड र आगजनी गर्ने गतिविधि गरेमा कारवाही भोग्ने बन्ने उनले जनाएका हुन्। एसपी तामाङले त्यस्ता गतिविधि नगर्न आग्रह गर्दै त्यसो गरे प्रहरी मुचुल्का अनुसार मुद्दा चलाउने उनले चेतावनी दिएका हुन्। बारागाडी गाउँपालिका स्थित गाउँपालिकाका अध्यक्ष अशोक कुमार जयसवालको घरमा तोडफोड र आगजनी गर्ने 7 जनालाई नियन्त्रणमा लिइएको प्रहरीले जनाएको छ। आन्दोलनको नाममा अराजक समूह तथा दुश्मनी साध्ने व्यक्तिहरू सक्रिय रहने गरेका छन्। यस्तो समूहले आफ्नो पुरानो रिसिभी साध्न क्षति पुर्याउने गरेका हुन्। प्रहरी उपरीक्षक सन्तोष तामाङले सर्वसाधारणलाई शान्ति अपनाउन आग्रह गरेका छन्।